माथि।
ल,
आज फेरि युट्युबले कमाउने भयो। तानसेन पाल्पा।
अहिले हामी तानसेन पाल्पाबाट बुटवल जाँदैछौँ। 5 नम्बर प्रदेशको राजधानी तर्फ हामी जाँदैछौँ। मेरा मित्र दीपक भट्टराईको साथमा म देव पचभैया। तपाईँ हेर्न सक्नुहुन्छ तानसेन बजार। तानसेन बजार
बजार अलिकति देखिएन क्या।
बजार अलिकति देखिरहेछ, अहिले माथि उठाउनु। यो तानसेन बजार हो। तलपट्टि माथि फाट्छ केही यो मौसमले पनि केही समस्या पाइरहेको छ। अब हामी यो तानसेनको कैलाश नगरबाट हामी बुटवलतर्फ लाग्दैछौँ।
ठिक 11 बजेको छ अहिले।
अहिले बिहानको 11 बजेको छ। बाई।
बाटोमा गाडी
यो ऐतिहासिक तानसेन बजार हो। काठमाडौँको भाइ पनि भनिन्छ। यद्यपि यो तानसेन मठ मन्दिरले भरिएको हुनाले पनि यो तानसेन बजारलाई पहाडकी रानी र ऐतिहासिक संस्कृति, भाषा र रहनसहनले भरिएको बजारको रूपमा पनि परिचित छ। यद्यपि यो अलिक भिरालो ठाउँमा छ, लाइक जस्तो यसलाई दार्जिलिङसँग पनि दाँजिन्छ। यद्यपि 65% भन्दा बढी चाहिँ मगरहरूको बस्ती भएको हुनाले पनि पाल्पालाई एउटा मगरहरूको जिल्ला अथवा मगर बाहुल्य भएको जिल्लाको रूपमा पनि हेरिन्छ। खासमा अहिले हामी यो भगवती मन टोलमा आएका छौँ। भगवती टोल जहाँ शीतलपाटीको एरिया हो। शीतलपाटी एरियामा एसियाको ठुलो ढोका र यो शीतलपाटी तपाईँ देख्न सक्नुहुन्छ एकछिनपछि। हामी यो तानसेनको शीतलपाटीमा छौँ।
मुटु
यसलाई शीतलपाटीको रूपमा हेरिन्छ। शीतलपाटीसँगै जोडिएको यो एसियाको ठुलो ढोका, मूल ढोका, यो मूल ढोका हो। हामी मूल ढोकानिर आएका छौँ। यो अब हामी तानसेनको तेर्सो सडकमा जाँदैछौँ। यो तानसेनको तेर्सो सडक हो। तानसेनको सम्म स्थान भनेको यो तेर्सो सडक हो। यो तेर्सो सडकमा छौँ हामी अहिले। पाल्पा दरबार, यो पाल्पा दरबार हो।
व्यस्त बजार पनि।
भित्रपट्टि यो सङ्ग्रहालयको रूपमा अहिले विकास भएको छ पाल्पा दरबार। यो हामी हुलाक चोकमा छौँ। हुलाक चोक योपट्टि दायाँपट्टि जिल्ला प्रशासन कार्यालय छ। यो अहिले नयाँ नयाँ बनेको जिल्ला प्रशासन कार्यालय हो। यो सिलखान टोल, हामी यो सिलखान टोलमा छौँ। जसरी पनि काठमाडौँका जति पनि टोलहरू छन्, चाहे त्यो विशाल बजार होस्, चाहे बसन्तपुर होस्, चाहे टक्सा टोल होस्, सबै टोलहरू काठमाडौँको जति पनि टोलहरू छन् ती टोलहरूको नाममा रहेका स्थलहरू पाल्पा पनि छन्। यहाँनिर दुईवटा बाटो छ। दायाँ लाग्यो भने तमघास रोड हो, यो तमघास पुगिन्छ। हामी बायाँ लाग्छौँ जहाँ बस पार्क हुँदै बुटवल जानेछौँ, हामी जाँदैछौँ।
तमघास जाने बसहरू यहाँबाट हिँडिरहेछन्, यहाँबाट बागलुङ जाने बसहरू हिँड्छन्। अहिले हामी यो तानसेनको लहरे पिपलमा छौँ। हाम्रो यो यात्रालाई गोप्रो 7ले सहयोग गरिरहेको छ। यो गोप्रो 7को भिडियो हो। योभन्दा सिधा अगाडि टुँडिखेल पुगिन्छ। अब हामी दायाँ लाग्छौँ, दायाँ जहाँ बस पार्क छ हामी बस पार्क हुँदै यो पाल्पाको यो बस पार्क हो। यद्यपि यो बस पार्क अहिले विस्तार हुँदैछ।
तानसेन बस पार्क।
हामी बस पार्क सिधा भनौँ न, बाङ्गो भएको छ यार क्यामेरा यार,
यो अहिले के के भन्नु ल,
हाल्दैन के हाल्यो यस्तो बाङ्गो भिडियो त के राख्छ हौ बाबु यार, अलि सिधा बनाउनु यार। हो त्यसो न, हो त्यसो न।
सिधा त छ कि हात गर्छु त बाङ्गो बाङ्गो त हेर्छ नि।
मेरो माया कहाँ पुग्यो कुन्नी,
सजानी गर्ने हो।
यति साह्रो बोलाउँदा नसुनी। मेरो माया कहाँ पुग्यो कुन्नी, यति साह्रो। हामी बिस्तारै यो तानसेन बजारलाई छोड्दैछौँ।
सिद्धार्थ राजमार्गतिर
हामी यो सिद्धार्थ राजमार्गको नजिक नजिक छौँ। अहिले हामी यो तानसेनको बर्तुङ सडकमा छौँ। होलाङदीमा आउँदैछौँ हामी। होलाङदी मगर भाषामा रहेको नाम हो होलाङदी, त्यहाँ पानी छ भनेको हो। हुन त पाल्पाको अधिकांश सबै प्राय पहिला सबै ठाउँहरू चाहिँ मगर भाषामा थियो, अहिले ती अलिकति चेन्ज भएका छन्। ताङसिङ हो पहिला, यसको नाम तानसेन भएको छ। ताङसिङ यो मगरी भाषा थियो, अहिले तानसेन भएको छ। तानसेन पाल्पाका धेरै ठाउँहरू तपाईँ चाहे त्यो जबकादी भन्नुहोस्, चाहे त्यो बोराङदी भन्नुहोस्, चाहे छिचलुङ छेर्लुङ भयो होइन, धेरै नामहरू चाहिँ चेन्ज भएको छ। यो हिँड्दाखेरि अलिकति गीत फुरिहाल्छ, यो गीत गाउने बानी पनि छ मेरो। यो बाइपास हो, यहाँबाट सिधै तपाईँ तमघास जान सक्नुहुन्छ।
तमघास। तमघास भयो फेरि 21 48 के नाम उठाइदिउँ।
ओढायो लाइभ।